सबले दाइजो बाइक दिन्छन्, यसको बाउले गाई दियो। सबले दाइजो बाइक दिन्छन्, यसको बाउले गाई दियो। त्यही गाई पनि 4 दिनपछि बाघ आएर खाइदियो अरे क्या।
किन बाघले नखाओस् त? किन बाघले नखाओस् त? जङ्गलतिर गर्थ्यो, राति सुसु आयो भने गाउँ उठाउनु पर्थ्यो।
नमस्ते सबैलाई जोडले। म यहाँहरूकै छोरी चेली प्रिती आले। आज एकदमै खुसी छु। फेरि पनि हरेक वर्ष विभिन्न कार्यक्रममा यसरी नै तनहुँमा आफ्नो माइती ठाउँमा आउने, यहाँहरूसँग भेट्ने अवसर जुटिरहन्छ। सो एकदमै धेरै खुसी लाग्छ मलाई यो ठाउँमा। आज त झन् स्टेज पनि यस्तो परेछ कि ठ्याक्कै म जन्मेको डाँडा देख्ने गरी, मैले घाँस दाउरा गरेको वन देख्ने गरी यो स्टेज परेछ। एकदमै खुसी छु म आज यसरी यहाँहरूसँग, मेरो माइतीहरूसँग रमाइलो गर्ने अवसर जुट्दाखेरि। सबै मानङबाट, खुँदीबाट, भिनकोटबाट, यता मिर्लुङबाट, सबै ठाउँबाट, यताततैबाट आउनुहुने सम्पूर्ण मेरो इष्टमित्रहरू सबैलाई मेरो सम्मान छ, नमस्कार छ। र यो अवसर जुटाइदिनु हुने विशेष त यो महोत्सव तनहुँ सांस्कृतिक एवं पर्यटन महोत्सव 2076 का आयोजक जुन आदिवासी महासङ्घ दमौलीलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण पदाधिकारीज्यूहरूलाई एकमुष्ट रूपमा सम्मान छ मेरो। आदरणीय दाई सधैँ हरेक कार्यक्रममा, यो मेलामा मात्रै होइन, गाउँठाउँको अन्य कार्यक्रममा पनि एकदमै धेरै सम्झिराख्नुहुने मेरो नन्दु थापा दाई र लगायत सबै टिमलाई धेरै धेरै धन्यवाद अनि सम्मान छ। पूर्ण दाई जका पोखरादेखि लिएर आउनुभएको थियो र यहाँ स्टेजमा रहनुभएका सम्पूर्ण मैले एकदमै सम्मान गर्नुपर्ने व्यक्तित्वहरू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध तथा विभिन्न सङ्घ सङ्गठनमा आबद्ध समाजसेवीज्यूहरू सबैलाई मेरो एकमुष्ट रूपमा सम्मान। सबैलाई मैले नाम झुन्डाएर बोलिराखेँ भने यहाँ समय सकिन्छ। अन्य कलाकारहरूको पनि प्रस्तुति छ। पृथ्वी गुरुङ दाई जुन एकदमै चर्चित गायक तथा निर्देशक, आफैमा नायक, बहुप्रतिभाशाली व्यक्तित्व, गोर्खाबाट तनहुँमा आउनु भएको छ। तनहुँमा स्वागत छ दाईलाई। र त्यस्तै गरी यता हाम्रो के भन्छ शोभा दिदी, त्यस्तै गरी यता टार्जन दाई, यता वाद्यवादक हाम्रो जीवन अङ्कल लगायत सबै टिम, सबैलाई मेरो सम्मान नमस्कार। विष्णु गौतमज्यू लगायत सम्पूर्ण पत्रकारज्यूहरूलाई, मिडियाकर्मीज्यूहरूलाई मेरो सम्मान। जीके साउन्ड सिस्टम एकदमै राम्रो छ। सबै टिमलाई धेरै धेरै धन्यवाद अनि सम्मान व्यक्त गर्दै, मलाई जहिले पनि तनहुँमा आउँदाखेरि के गाउने भन्ने लाग्दैन, खालि के बोल्ने भन्ने लाग्छ। बरु यहीँबाट भन्दा पनि अझै उतै आएर सबै चिनजानेको अनुहारहरूसँग भेटेर सन्चो बिसन्चो सोध्न मन लाग्छ। सबै आफन्तहरू हुनुहुन्छ, चिनजानेको अनुहारहरू हुनुहुन्छ। गाउनु त के छ र हजुर, जहिले आए पनि त्यही गीत हो, त्यही मान्छे हो, होइन? कति सुन्नु, कति कति हेर्नु भन्ने जस्तो लाग्छ होला पनि तपाईँहरूलाई। अहिले नयाँ खासै केही पनि थपिएको छैन, सबै पुरानो पुरानै गीतहरू छ। र पनि अझै विशेष त हाम्रो दमौली तनहुँ भन्ने बित्तिकै लोकदोहोरी मन पराउने क्षेत्रमा दोहोरी चाहिँ लाइभ दोहोरी हुन पाए भने अझै राम्रो। केशरबहादुर अधिकारी दाइ आउनु भएको छ भन्ने सुनेको थिएँ मैले, हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। एकछिन पछाडि हामी लाइभ दोहोरी गाउनेछौँ। र यता अनु बहिनी, दमौलीमा हुर्केको बहिनी, तनहुँकै बहिनी, बहिनी पनि गाउनुहुन्छ एकछिन पछाडि दोहोरी। अहिलेको लागि अब केबाट सुरु गरौँ, केबाट सुरु गरौँ हुन्छ मलाई यहाँ आइसके पछाडि। निकै अलि नचिनेको ठाउँमा, अलि पुरानो ठाउँमा गयो भने के के नै तिमीलाई के के नै गरेँ भनेर, के के नै गाएँ, के के नै बोलेँ भन्ने लाग्छ। तर दमौली आउँदाखेरि चाहिँ सबै आफ्नो आफ्नोहरूको अगाडि अलि लाज लाज जस्तो, अलि लाडिएको हो कि जस्तो, अलि फुलफुलिएको हो कि जस्तो अनुभव गर्छु म आफैलाई यो ठाउँमा। यहाँहरूको मायाले, आशीर्वादले जे छु, देश विदेशमा पनि विभिन्न देशहरूमा, धेरैजसो ठाउँमा तनहुँगे दाजुभाइ दिदीबहिनीहरू मौजुद भएको ठाउँमा तनहुँगे चेली भनेर बोलाउनुहुन्छ, सम्मान गर्नुहुन्छ जिल्लाको दाजुभाइहरूले। म यही स्टेजबाट, तनहुँबाट विदेशमा जुनसुकै देशहरूमा, विभिन्न देशहरूमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि सम्झिन चाहन्छु। र अहिलेको लागि म सुरु गर्न चाहेँ फुल्यो बामरी, म भोलि गइहाल्छु बसे राम्ररी। तिनै विदेशमा रहनुहुने दाजुभाइहरू सबैलाई सम्झिँदै सम्मान गर्दै, मेरो पनि आफ्नै दाइहरू पनि विदेशमै हुनुहुन्छ कतिपय, सबैलाई सम्मान गर्दै फुल्यो बामरी, बामरी बामरी लगाइदिनु होला। कुमार पुन र मैले गाएको गीत यहाँहरू सबैको लागि। नाचौँ, ताली चाहिँ आशा गर्छु है, ननाची पनि।
अनि हल्लाइदेऊ हात, हे हात हल्लाउनुहोस् त। माइलो छ मेरो शीतला, माइलो छ मेरो शीतला, हे माइलो छ मेरो शीतला।
यसको बाउले गाई दियो, सबले दाइजो बाइक दिन्छन्, यसको बाउले गाई दियो, त्यही गाई पनि 4 दिनपछि बाघ आएर खाइदियो अरे क्या। सबले दाइजो बाइक दिन्छन्, यसको बाउले गाई दियो, त्यही गाई पनि 4 दिनपछि बाघ आएर खाइदियो। आयो तेरो सर, आयो तेरो सर। सबैले।
किन बाघले नखाओस् त? उठाउनु पर्थ्यो। किन बाघले नखाओस् त जङ्गलतिर घर थियो, राति सुसु आयो भने गाउँ उठाउनु पर्थ्यो।
लास्ट नम्बर है। यो हाँडीलाई कसले भन्ला आहा आहा आहा, यो हाँडीलाई कसले भन्ला आहा आहा आहा, चोपडा चोपडा प्रियङ्का चोपडा। यो हाँडीलाई कसले भन्ला आहा आहा आहा, चोपडा चोपडा प्रियङ्का चोपडा। सबैले।
फेरि नेक्स्ट पनि हामी यसरी त्यो मसँग आँखा जुदाउने लगायतको गीतहरू प्रस्तुत गर्नको लागि र समय मिल्यो भने हामी लाइभ दोहोरी त अवश्य पनि प्रस्तुत रह्यो भने फेरि ब्याटल 2 एकछिन पछाडि प्रस्तुत गर्नेछु। Thank you so much, thank you, नमस्ते।
ओके, एकचोटि प्रीति आलेको लागि एकचोटि जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रमाइलो भएको हो कि होइन?
अझै यो मात्र होइन, अझै
माया पिरती माया पिरती। माया पिरती माया पिरती।
Thank you. अलिक कोसिस
अब चाहिँ अर्को